17औं दिन पुगेको छ र आज चाहिँ यहाँ पक्राउ पर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू 9 जना हुनुहुन्छ र रिहाई हुने भनिएको छ। आज रिहाई हुनुभन्दा अगाडिको दृश्य चाहिँ यस्तो छ। हेलो, नमस्ते हजुर।
नमस्कार सर।
ए सर, यो आज हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी पक्राउ पर्नुभएको छ, कतिजना आज छुट्नुहुन्छ र कतिजना चाहिँ आज छुट्नुहुन्न, केही जानकारी छ तपाईँलाई?
हाम्रो तल मान्छे हुनुहुन्छ, नानाहरू हुनुहुन्छ। उहाँ नानाहरूले भन्नु अनुसार, मैले सूचना पाए अनुसार 5 जना चाहिँ आज छुट्ने रहेछ, जसलाई चाहिँ अभद्रको केस लागेको थियो होइन।
हजुर हजुर
अरू 4 जना चाहिँ को प्रक्रिया चल्दैछ अरे, 4 जनाको प्रक्रिया चल्दैछ।
हजुर हजुर।
त्यही कारणले भयो भने आजै, नभए भएन भने भोलिसम्म छुट्नेको चाहिँ मलाई जानकारी आएको।
कस्तो भोलि कन्फर्मै छुट्ने हो कि सम्भावना मात्रै छ?
सम्भावना भोलि चाहिँ छुट्ने सम्भावना, किनकि उहाँहरूलाई चाहिँ मुद्दा नै केही मुद्दा त्यस्तो लागेको रहेछ कि। अब मलाई यो कानुनी टर्म थाहा भएन, तर मुद्दा लागेको रहेछ।
हजुर हजुर
तर त्यो फाइल पुग्ने बित्तिकै, फाइल तल छ अरे, फाइल माथि आउने बित्तिकै यो उहाँहरू छुटिनुहुन्छ।
हजुर छुट्नु।
हामी आशा गरौँ भोलिसम्म उहाँहरू छुटिनुहुन्छ।
हजुर।
यो आज जुन 5जना आउँदै हुनुहुन्छ र 5जनादेखि पछाडि चाहिँ को को चाहिँ रहनुहुने भयो उहाँको, तपाईँलाई के जानकारी?
नाम चाहिँ मैले लिनु पर्दाखेरि मेरो उयसमा चाहिँ एकजना हाम्रो समीर भयो, पूर्ण बान्ता भयो, एउटा सञ्जिता, अनि एउटा हाम्रो बेगा, सिर्जना बेगा बहिनी। उहाँ 4 जना चाहिँ मलाई मेरो डाउटमा चाहिँ उहाँहरू सायद होला।
उहाँहरू चाहिँ आज
जस्तो यो त बिहिबारदेखि नै भोलि छुट्ने भोलि छुट्ने भनेर होइन भइराखेको थियो नि त, खबरहरू आइरहेको थियो। अब आइतबार चाहिँ कन्फर्म भनियो, 4-5 जना छुट्नुभयो, 4 जना फेरि प्रोसेसमा हुनुहुन्छ। फेरि आज पनि छुट्नु भएन भने भनेर भन्दाखेरि त यो उहाँहरूलाई चाहिँ अझै राख्ने नै नियत हो कि के हो खासमा चाहिँ?
राज्यको नियत त्यस्तै लाग्यो मलाई पनि होइन। उहाँहरूलाई अलिकति के जस्तो पनि देखियो भने दबाउमा हामीले छोड्यौँ भन्ने जस्तो नदेखाउनुको लागि चाहिँ सायद राज्यले यो तपाईँले भने जस्तै लम्बाउनु पनि खोज्दैछ होइन। तर पनि हामी लागिरहेको छौँ, हाम्रो मान्छेहरू लागिराख्नु भएको छ। आज 5 जना चाहिँ जस्तो छुटिसक्नुभयो, अब 4 जना चाहिँ भोलिसम्म आशा गरौँ भोलिसम्म छुटिन्छ। इनकेस छुटिएन भने फेरि हामी हाम्रो सानो टिम बस्छ, बसेर यो आन्दोलनलाई कसरी लाने, आन्दोलन चाहिँ रोकिन्न, त्यसो आन्दोलनलाई कसरी लाने भन्ने चाहिँ फेरि त्यसमा हाम्रो सबै टिम बसेर निर्णय हुन्छ।
जस्तो आज यदि 9 जनै आउनुभयो भने भोलिदेखि यो धरनाको कार्यक्रम हुँदैन भएन भने चाहिँ,
हुँदैन त्यो। आज 9 जना आएको भए यहाँ राखेर उहाँलाई सम्मान गरेर सिधै डिएसपी साहबलाई फोन गरेर आजबाट चाहिँ हाम्रो धर्ना समाप्त भयो भनेर उहाँलाई जानकारी दिएर नै सक्थ्यौँ।
तर यदि 5 जना मात्रै आउनुभयो भने के हुन्छ?
5 जना मात्रै आयो भने भोलि हाम्रो धर्ना कन्टिन्यू हुन्छ।
कन्टिन्यू।
किनभने हाम्रो उहाँहरू पनि 4 जना पनि हाम्रै साथी दिदीभाइहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ। उहाँहरूलाई छोडेर हामी चुपचाप बस्न सकिँदैन।
दर्शकवृन्द, यहाँ आन्दोलनमा पक्राउ भएका 9 जना मध्ये 5 जना चाहिँ यहाँ आइपुग्न लाग्नु भएको छ अरे। र यहाँनिर जुन धरनामा बसिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ स्वागत गर्नको लागि यहाँ तयारी भएर बस्नुभएको छ।
फेरि पनि म चाहिँ उद्घोष गर्न चाहन्छु र मैले यो हाम्रो यो सत्यताको लडाईँ चाहिँ एक्लै भए पनि थोरै भए पनि हाम्रो यो सत्यताको लडाईँ अहिलेसम्म विश्वमा चाहिँ हार नभएको इतिहास छ र यो सत्यताको लडाईँ ढिलो चाँडो जितिन्छ भन्ने हामीले उद्घोष गर्दै आएकोले गर्दाखेरि हामी यो सत्यताको लडाईँको घडीमा छौँ। यो घडीको धैर्यतालाई यो धैर्यतापूर्ण बस्दिनको लागि म तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। तमाम चाहिँ थपडी मारेर उहाँलाई स्वागत गरिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म तमाम यो 17-18 दिनको धरना कार्यक्रमलाई आफ्नो प्रतिनिधित्व जनाउनको लागि विषयवटा वडाबाट यहाँ उपस्थिति जनाउनु हुने फेरि पनि म चाहिँ आह्वान गर्न चाहन्छु, यो घेरा अलिकति फराकिलो बनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल उहाँहरू आइसक्नु भएको छ। उहाँलाई 18-19 दिनको जुन हाम्रो तपस्याको योगदानहरू आज हामीले नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9 जना भनेको थिएँ, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि र हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू जुन
तिनजना।
र आज जुन हामीले 17-18 दिनको जुन धर्ना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै
गर्दाखेरि यसरी चाहिँ अनाहक रूपमा बिना प्रमाण बिना चाहिँ आधार प्रहरीले जसरी उहाँलाई चाहिँ 18 दिनसम्म हिरासतमा राख्ने काम
ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु।
यसरी जसरी
अरूलाई म स्थगित
दबाब कानुनबाट भइरहेको छ, यसको विरुद्धमा
उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त 9 जनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5 जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
के अरे चारजना भाइ आउनु भएको छ उहाँहरू होइन। अब 9 जनामा हाम्रो 9 जनाको चाहिँ समीर तामाङ, मुना राई, सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन चाहन्छु, भोलि 9 जना चाहिँ जुन किसिमले चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ।
समीक्षा राई, चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तावा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9 जना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4 जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
9 जना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4 जना चाहिँ भोलि राई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ।
पाँचजनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक बिचमा कुरा थियो कि अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
अब जेनरल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनेछ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर हजुर, होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो 9 जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ।
अब 4जना भोलि छुटिसकेपछि यो हाम्रो धर्ना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ कार्य।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9जना छुटिनु पर्यो, त्यसमा 5जना छुटे, अब 4जना छन्, 4जना छुटिसकेपछि हाम्रो धर्ना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा चाहिँ अलिकति लचिलो भएको
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढाइसकेपछि होइन, अब मिसिलहरू अगाडि बढाइसकेपछि उहाँहरूले अब जति पनि राखेका 9जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धर्ना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। यो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो। अब अदालतबाट हुने काम भोलि 4जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धर्ना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिन्न भने धर्ना जारी
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धर्ना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिन नै हामीले चाहिँ आन्दोलन गर्ने या धर्ना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि, कसैलाई हस्पिटल लानु पर्ने भएकोले गर्दाखेरि उहाँहरू घर र हस्पिटल गएको हो।
होइन, अब यो सम्भावना बढी छ, किन भन्दाखेरि अब खुला अदालतमा भइसकेपछि सामान्य उहाँहरू धराउतीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3जना यहाँ सहभागी भइहाल्नुभयो, 2जना चाहिँ उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि केसमा गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँले एउटा सम्मानित अदालतले त्यही रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
उहाँहरूले खबर पठाइसक्नु भएको छ। सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छु भनेर उहाँहरूले भनिसक्नु भएको छ।
उहाँहरू रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छोड्याइदियो?
होइन, विशेष त हाम्रो यो धर्ना कार्यक्रम भनेको जुन 9जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औँ दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धर्ना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धर्ना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धर्ना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
यो आज जस्तो 5जना रिहा हुनुभएको मध्ये 3जना मात्रै आउनुभयो, 2जनाको के
हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्नु, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
अदालती प्रक्रियामा 4जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँले आज हेर्नु भ्याउनु भएन।
पेशी चलेन?
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धराउतीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु चाहिँ पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ। किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानज्यूहरू जो अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ भोलि। हस्।
दर्शकवृन्द, आज यो 5जना रिहाई हुनुभएको जति पनि यहाँ पक्राउ पर्नुभएको थियो, 3जना यहाँ उपस्थिति भएर सम्मान गरेर विदाई गरिसकेको अवस्था छ भने 2जना चाहिँ स्वास्थ्य स्थितिलाई लिएर आफ्नो घरमा जानुभएको कुरा